फेबुलाखे। यहाँ चाहिँ हाम्रो सुबुदाको आपा हो। अन्त आखे लु भनिदिनुहोस्, बुद्ध जयन्ती चाहिँ किन हामीले बनाएको?
बुद्ध जयन्ती किन मनाएको?
हजुर।
बुद्धले
आसेङ, यो बर र पिपलको बिहा गरेको हो, साँच्ची नै हो? लु साथीभाइ, यो बर र पिपल चाहिँ बिहा गरेको भनेर सुनेको हो, तर साँच्ची नै हो अरे। हुने खाने भए त बिचरा यस्तो नानीहरू आमा बाउले राम्रै स्कुल पढाउँथ्यो होला। होमस्टे हेरिहाल साथीभाइ, यहाँ कुखुराको। ए पक्रिन भाइ, पक्रिन हौ, राम्रो पक्रिन भनेको। साथीभाइ यहाँ एकछिन, यहाँ साथीभाइ यहाँ आउनुहोस्। होमस्टे, अब होमस्टे खालि भन्नु हुँदैन यहाँ चाहिँ, फेरि अन्डाहरू पनि पाउनुहुन्छ यहाँ। देखाइ अलिकति यताबाट यहाँ अन्डा हुँदा अब हामी त्यसरी खाँदा खाँदा अन्डा हो। ए हेरिहाल्नुहोस् अब यो लोकल अन्डा। अब यो चाहिँ अहिले दाम सुन्यो भने फेरि पल्लो छेउ पल्लो छेउ पुग्छ हो। यो चाहिँ कुखुराको अन्डा हो होइन, कतिजना चाहिँ फेरि एक्स भन्छ। अब यहाँ आउनुहोस्, कुकुर अस्ति मैले भनिदिइहालेँ, भतुवा कुकुर चाहिँ जस्तो सुकै गर न, खोरमा कहिले पनि बस्दैन रहेछ हो। के गर्नु अब, यस्तै छ, यस्तै छ काम दाम मेरो। ओ अनिस भाइ खोइ?
बाथरुमभित्र गएको
ओ भाइ, बाथरुममा चाहिँ पो छ, पानीको दुःख छैन, पानी चाहिँ टन्न हालाई गनाएर गनाएर गनाएर। कहाँ गयो अनिस दा? हँ?
ट्रेड गर्दै
कहाँबाट आएको साथीभाइ? आज चाहिँ के भन्छ, बुद्ध पूर्णिमाको हामी सघाउनु जाँदैछ बाँस साँस काट्नु भाइहरूलाई बुटु लिएर होइन। देखाइदियो क्यामेरा बिग्रिन्छ कि आइज न साथीभाइ हो, यहाँ हेरिहाल्नुहोस् अब यहाँ।
पतङ्जली।
अब म त्यसै यहाँ देखाइदिनु, यहाँ देखा न। अब म यहाँ त्यसै रोड बनाइदियो भनेर त भन्दिनँ नि त यहाँ, होइन भाइ? के कसो भन्दा अब यहाँ त भैँसी पाखा बेलुका आमाम भ्याउ।
त्यो पनि हो।
कसलाई बस त पनि बस, देखा बस्नु त न, त्यो रेकर्ड उयो नगर है। लम्बेडा बारी पनि देखाइदियो भाइ।
अन्तै।
अन छ होइन क्यामेरा यहाँले त। अब साथीभाइ हो, अब साथीभाइ तलबाट चाहिँ पहाड कितना सुन्दर ए भन्दै यहाँ क्याम्पेन अरे, होमस्टे अरे, ऊ कञ्चनजङ्घा अरे, टी गार्डन अरे, खोला पो अरे भन्दै तलबाट आउँछ यहाँ। हाम्रो मान्छे चाहिँ फेरि के भएको, तँलाई म देशै बस्छु, म देशै बस्छु हल्ला नगर्नु भनेको। म के कुरा गर्दै थिएँ घन्टा गजनी बनाइदिएँ तैँले फेरि के भन्दै थिएँ। हात मिलाउँ यहाँ सबले, हात, ओइ हात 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 मिलाऊ, हात मिलाऊ, हात मिलाऊ। सब्सक्राइब गर्दो भन्ने यहाँ, फलो गर्दो भन्, सुबु ब्रोको फलो गरिदियो भन न। What is your name?
My name is Alok Rao.
Oh good good good. Subu ब्रोको follow गर्दो भने।
Follow गर्नु।
तुम आओ, तुम आओ, हात मिलाओ। तुमने मिलाया? फिर एक बार मिलाओ। अनि साथीभाइ ल जाऊ, ल जाऊ, खेल्नु जाऊ, जाऊ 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 खेल्नु जाऊ, चलो जाऊ। कहाँ है तुम्हारा दोस्त लोग? और दोस्त लोग और नीचे भी है वो। खोइ अब यिनीहरूले के हो के अब उर्दू र टिबेटन भाषा मिसाएर बोल्ला जस्तो छ, बुझ्दैन त बिचराहरूले होइन। सो त्यस्तो है साथीभाइ, अहिले हामी चाहिँ भन्छौँ नि यहाँ सिलगढीमा फ्ल्याट किन्यो अरे, कुनै के तर तराईमा किन्यो भने, कलकत्तामा घर बनायो, दिल्लीमा घर बनायो भने चाहिँ भयङ्कर अरे। त्यत तलबाट चाहिँ यहाँ खोज्दै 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 आउँछ, कस्तुरी हिरण जस्तो भइसक्यो हाम्रो मान्छे। कस्तुरी हिरणको हुन्छ अरे नि यहाँ सिङ हो कि कहाँनिर चाहिँ गन्ध हुन्छ अरे क्या, सुगन्ध, यस्तो मिठो सुगन्ध हुन्छ अरे कि कस्तुरी त्यो मृगको। तर त्यसलाई थाहा नभएको क्या, यहाँ चाहिँ मेरो चाहिँ गन्ध छ, खोज्दै हिँड्छ अरे क्या ऊ, जङ्गल खोला नाला डाला खोज्दै हिँड्छ अरे। त्यसलाई थाहा नभएको क्या मेरै शरीरमा त्यो सुगन्ध छ भनेर। अनि हाम्रो पनि त्यस्तै भइरहेको छ, हाम्रै जग्गामा यहाँ राम्रो राम्रो छ जग्गाहरू, हाम्रै जग्गालाई जग्गा बनाउनु पर्छ। ओ यहाँ मेरो अडियन्सहरू पनि छ पछाडि, जाऊ न खेल्नु लागि जाऊ। अब यतिको उमेरमा त मैले त उडेको चरा पक्रिन्थेँ, बुझ्छ उडेको चरा भनेको?
हजुर।
नेपाली बुझ्छ होइन? नेपाली बुझ्दा त गुड। जय गोर्खा भन्थ्यौ यहाँ, जय गोर्खा बोल्नु न, जय गोर्खा बोलो, जय गोर्खा हौ, अलि जोडले बोल्न।
दाइ
हो, तिनीहरूको उमेरमा त मैले उडेको चरा पक्रिन्थेँ साथीभाइ। र अहिले यस्तै छ होइन। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो गाउँको होस्टेल हो। अब होस्टेलमा पनि यो नानीहरू तलबाट कहाँ हो घर, ओत्लाबारीबाट आएर चाल्साबाट आएर चाहिँ पढाउँछ यहाँ स्कुलमा, हाम्रो प्राइमेरी सेक्सन स्कुलमा।
मतलब
है। यिनीहरूलाई खोजेर बिचरा यिनीहरू अब गरिब दुखीको नानीहरू हो होइन, हुने खाने भए त यहीँ छ भाइ, हुने खाने भए त बिचरा यस्तो नानीहरू आमा बाउले राम्रै स्कुल पढाउँथ्यो होला। तर त्यस्तै यहाँ बस भाइ, यहाँ बस, यहाँ बस, यहाँ बस। तर त्यस्तै कन्डिसनको भएर त्यस्तो गर भाइ। गुड। नाम बता यहाँ, नाम कि?
हुन्छ।
अब राम्रो हुने खाने भए त यिनीहरूलाई राम्रै स्कुल पढाउँथ्यो होला। त्यस्तो हो नि त बिचरा यिनीहरू दुःख गरेर बिचरा यहाँ हाम्रो प्राइमेरी सेक्सनमा होइन, यहाँ होस्टेलमा पढाउँछ यिनीहरूलाई राखेर चाल्छा ओत्लाबारीबाट आएर पढाउँदैछ। तर हाम्रो मान्छेले, हाम्रो सर टिचरहरूले चाहिँ अब म यहाँ कम्प्लेन पो हान्दैछु, सर टिचरहरूले हाम्रै नेपालीमा नानीहरू पनि छ नि त गरिब दुःखीहरू, किन चाहिँ यहाँ राख्नु सक्दैन होस्टेलमा? यिनीहरूलाई बिचरा अब मान्छे भने मान्छे हो है, चाहे त्यो बङ्गालीको होस् कि बिहारीको होस् कि भोजपुरीको होस् कि उर्दू होस् बङ्गला, नानी मान्छे भने मान्छे हो, ज्ञान सबले चाहन्छ। ल भाइ जा जा। तर यस्तै हाम्रो पनि नेपाली नानीहरू छ, खोइ खोजेर लाउँदैन त, खोइ अब हाम्रै टिचरहरूले पनि नदिएको हो कि। केटाहरू आइन के हौ, यहीँबाट राख्छ अब यहाँ हुन्छ, अब यहाँ यहाँ राख्नु पऱ्यो। ल साथीभाइ हो, अहिले घरि चाहिँ आफूभन्दा चाहिँ 80 गुणा बेसी म चाहिँ बाँस बोकेर हिँड्दैछु। अब गुम्बा बस देखाइबस्ने
जोत्नु भएन है।
भाइ, ऊपर डाँडा देख्दैछु यहाँ, यो जोतेको मैले बाँस बोकेको चाहिँ कस्तो कुरा गरेको केटाहरू है, छ्या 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 छ्या। त्यही कारणले गोर्खाल्यान्ड नभएको यहाँ हो त। अन्त अब माग्नु गयो भने त पहिलाको अडिटमा ले अन्त खालि देखाउँछु भन्छ होइन साथीभाइ। अब यहाँनिर भैयाहरू पनि आउँदैछ माथिबाट, ल हेरिहाल्नुहोस् बाटो चाहिँ यस्तै छ हो। ब्याम्बो
वीडियो करने करते करते जाना है?
हम तो भिडियो ऐसा ही करते हैं, ब्लॉग करते करते जाता है।
ऐसे ही करते ब्लॉग करते करते जाता है।
हाँ
अच्छा अच्छा, चलो अच्छी बात है, हम लोग नदी में जा रहे थे।
हमारा तो रोज का खेला है।
कितना कितना उठाओगे?
उठाऊंगा न 200-300 भने पिठामै हजार। अहिले घरि चाहिँ हामी बुद्ध जयन्तीको तयार खरीमा हाम्रो आसिङ पनि हुनुहुन्छ यहाँ है, मेरो आसिङ मामा सबैजना हामी जमघट गरेर चाहिँ आज यहाँ अलिकति देखाइदियो तपाईँ काम। यसरी चाहिँ हाम्रो एक हेर्नुहोस् काम हुँदैछ हो। अन्त गुम्बामा चाहिँ सेक्रेटरीको खालि काम, प्रेसिडेन्टको खालि काम भन्यो भने चाहिँ कहिले पनि हुँदैन। समाज होस् कि जुनै चिज होस्, सेक्रेटरी खालि आएर यहाँ पूजा गर्ने, चिया बनाएर दिने चाहिँ होइन, सबैको हो। त्यही भएर हेर्नुहोस् हाम्रो गाउँको दाजुभाइहरू यस्तो एकता छ। काम भन्ने कुरा चाहिँ अब के भन्नु, अब हेरिहाल्नुहोस्। तपाईँहरू पनि आउनु होला बुद्ध जयन्ती हो, अब जस्तो सुकै भए पनि अब हाम्रो यही त हो, अब अरू के चाहिँ भन्नु। अब गुम्बा हेरिहाल्नुहोस्, अहिले डरलाग्दो काम हुँदैछ यहाँ। यी बरको पिपल यो बिहा गरिदिएको है यो आसेङ, यो बर र पिपलको बिहा गरेको हो, साँच्ची नै हो? लु साथीभाइ, यो बर र पिपल चाहिँ बिहा गरेको भनेर सुनेको हो, तर साँच्ची नै हो अरे यहाँ हाम्रो आसेङले। हजुर हजुर,
बिहा गर्ने दुईजनै हो। त्यो देखाइदियो नि बिहा गर्ने।
ए दुईजनाले चाहिँ बिहा गरेको?
ए यहाँ लेखेको छु, यहाँ लेखेको छ नि।
ए अँ ठिकै छ। ल लु हेरिहाल्नुहोस्। अब आसेङको नाम हल्का भनिदिनुहोस् न आसेङ, तपाईँको हल्का, तपाईँको नाम हो
के भन्नु मैले? मेरो नाम इन्द्र ब्लोन,
इन्द्र ब्लोन है। हजुर कहाँबाट हुनुहुन्छ त्यो अलिकति
म यही कोलडाँडाबाटै बोलेको।
कोल्डारबाट है। ल आसेङहरूको कहिलेदेखि खट्नु हुँदैछ अब यो बुद्ध जयन्ती?
म आजदेखि दिन
आजदेखिको है। ल हेर्नु त यस्तो हाम्रो आसेङ कति वर्ष पुग्नु भयो अहिले? हल्का खालि 60 अब 70 भनौँ न, 70 पुगेको हाम्रो आसेङहरू त खट्नु हुँदैछ हो।
69 70
भनेपछि अब हामी युवाहरू त कुरै नगर्दा पनि भयो नि है, खट्नुपर्छ।
पुरै नगर्दा पनि भयो नि, खट्नुपर्छ।
अब यो बुद्ध जयन्तीमा चाहिँ डोनेसन योपालि कस्तो के भयो चन्दा सन्दाहरूको तपाईँलाई केही थाहा छ?
खै मलाई त त्यति थाहा छैन। म गुम्बाको सेक्रेटरी होइन, प्रेसिडेन्ट होइन, म त सदस्य मात्र हुँ।
हजुर हजुर, सदस्य चाहिँ हो। अब सदस्य भएर पनि तपाईँलाई थाहा चाहिँ छैन।
थाहा छैन, किन भन्दाखेरि कति कति उठ्दैछ, के के उठ्दैछ है, उठ्दैछ चन्दा उठ्दैछ, अझै समय छ उठ्ने, 4 दिन 5 दिन छ
हजुर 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 हजुर। अब चन्दा भनेको चाहिँ त्यो भिख माग्नु दिएको भनेको चाहिँ होइन है साथी, कतिले त्यस्तो बुझ्दो रहेछ है, ए यिनीहरूलाई भिख त्यस्तो चाहिँ होइन, एउटा हेल्प भनेर नि, एक थुकी सुकी सय थुकी नदी भन्छ नि, त्यसै त कहाँ भनेको त बाजे बोजूले पनि होइन।
होइन। नदी
त्यही भएर हाम्रो आङ्गेले चियाहरू पनि केटालाई होइन बनाउनेलाई रेडी गर्दैछ। हाम्रो गाउँको युथ भाइहरू बाँस सास काटेर पनि रेडी गरिहाल्यौँ। अब चाहिँ यहाँ हुँदैछ हो। बिहा भन्ने कुरा नि गुम्बामा गर्दा हुन्छ आजै नि।
हुन्छ, किन
अब यहाँ म ओपन गर्छु,
आसेङ तपाईँ फिक्का है।
अब चाहिँ ओपनिङ चाहिँ म गर्छु। अब
फेबुलाखे।
फ्याबुलो,
यहाँ चाहिँ हाम्रो सुबुदाको आपा हो।
How do you do?
अन्त आखे लु भनिदिनुहोस्, बुद्ध जयन्ती चाहिँ किन हामीले बनाएको?
बुद्ध जयन्ती किन मनाएको?
हजुर
बुद्धले आज यो 23 तारिकको दिन परेको छ हो।
हजुर
यो महिनाको 23 तारिक दिन परेको छ। त्यो दिन चाहिँ बुद्ध जन्मेको हो।
हजुर।
बुद्ध जन्मेको, त्यहाँदेखि बुद्धले बोधि ज्ञान पाएको, त्यहाँदेखि भगवान् बुद्धले महापरिनिर्वाण भएको, त्यो एकै दिनको तिथि परेकोले गर्दाखेरि यो दिन मनाएको हामीले।
अन्त यहाँ चाहिँ हाम्रो टुल्को र र्याम्बोचेमा चाहिँ को आउनुहुन्छ? टुल्को र र्याम्बोचेमा चाहिँ को आउनुहुन्छ हाम्रो गुम्बामा? यहाँ
टुल्कु रिम्पोछे एउटै हो, टुल्कु रिम्पोछे एउटै हो।
दुईजना आउनुहुन्छ?
होइन, एकैजना। उहाँलाई टुल्कु, उहाँको रिम्पोछेको प्रकार चाहिँ टुल्कु हो।
हजुर हुन्छ, thank you. Buddha जयन्ती चाहिँ कसरी मनाउँछ अरे? त्यति बेला चाहिँ बुद्ध चाहिँ जन्म भएको अरे, त्यही दिनमा चाहिँ यो बुद्ध जयन्ती भन्नुभएको आखिरले भनेको दामी लाग्यो हामीलाई। यो सुबुको ब्लग हो, त्यही कारण अब हामी यहाँ सुबुदाको फोनबाट गइरहेको छ। अन्त यहाँ अर्को एउटा टिम छ, उसको नाम हो चाहिँ भाँडा मोल्ने टिम यता छ। यहाँ मामहरू छ हाम्रो, मेरो आमाहरू छ। यहाँ चाहिँ हाम्रो माम चाहिँ अघिदेखि मोल्नु हुँदैछ। मामीलाई के पो भन्छ? ग्यालिङ ए आखे लु अब यसलाई के भनिदिन्छ भनिदिनुहोस् त।
साङदुङ भन्, साङदुङ। लाभा पनि भन्छ, उसोबाट साङदुङ भन्छ, साङदुङ।
टिबेटनबाट।
टिबेटनबाट साङदुङ।
यस अब हामी यहाँ ऊ सुबुदा ल यहाँ पढेछ। ए सुबुदा, यहाँ चाहिँ हाम्रो यहाँ सुबुदा छ, यहाँ सबै काम गर्दैछ। यहाँ चाहिँ हाम्रो आप्पा छ बसिरहेको सुबुदा।
शुभ ब्रो, शुभ ब्रो।
ए सुबुदा यस छ,
नमस्ते।
यहाँ चाहिँ बास गर्दैछ। यहाँ हाम्रो गुम्बाको टाइटल अगाडि जाने यत्रो बढेछ, तर नि भित्र दामी छ। यहाँ हाम्रो यहाँ केलसँग आउने हाम्रो सुबुदाको बाइक छ। सुबुदाको बाइक पनि अब हेरिदिउँ कति दामी छ।
पनि हुँदैछ। यहाँ हाम्रो आसेङ हुनुहुन्छ है। आसेङको शुभ नाम अलिक बताइदिनुहोस् न।
मेरो नाम चाहिँ हो खास धनकुमार तामाङले चिन्छ हो, तर अब म परदेशी भएको कारणले गर्दाखेरि चाहिँ मेरो परदेशी नाम सन्तवीरले नाम पनि सम्बोधित गर्छ।
हजुर हजुर। ए हजुर, आसेङको यहाँ के भूमिका रह्यो त गुम्बामा अहिलेसम्म?
खास त म भूतपूर्व पहिलाको सेक्रेटरी हो र अहिले वर्तमान चाहिँ मैले त्यहाँबाट अब रिजाइन लिएर चाहिँ हो र अहिले म चाहिँ अब त्यस्तै सेवाको भावनामा नै म सेवा गरिरहेको छु, धार्मिक सेवा।
हजुर हजुर। हजुर हजुर। समाजसेवा, धार्मिक सेवा है, त्यहीमा लागि पर्नु भइरहेको छ।
हजुर।